दर्शकवृन्द नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार। हिजो एउटा भिडियो प्रस्तुत गरेको थिएँ रोसन राणाको, पोखराको नयाँ गाउँ निवासी। यो भिडियो हालेसँगै धेरैजना कौतूहल हुनुभयो, धेरैजनाले फोन गर्नुभयो, पर्सनल रूपमा मलाई धेरैजनाले उहाँको बारेमा जान्न खोज्नुभयो। रोसन र रीताको त्यो प्रेम जोडीलाई हामीले के हदसम्म सहयोग गर्न सक्छौँ कि भनेर धेरैजना मलाई प्रत्यक्ष रूपमा भनिरहनु भएको थियो, फोनमा च्याटमा धेरैजनाले भनिरहनु भएको थियो। दर्शक महानुभावहरू, कहीँ कतै तपाईँलाई दुःख पीडा केही छ भने साँच्चै नै नेपालीलाई सम्झनुहोस्, तपाईँको उद्धार अवश्य नै हुन्छ। त्यसैले त भन्छु हामी नेपाली हौँ, हामी अरू रोएको अरू पीडामा भएको हेर्न सक्दैनौँ। पोखराको एकदमै पछिल्लो क्रममा चर्चामा आउनुभयो कि अमिता गुरुङले रोसनको भिडियो हेर्नुभयो, त्यसपछि मलाई फोन गर्नुभयो, दाइ हामीले केही सक्छौँ भने हामी हेल्प गर्न सक्छौँ भनेर। उहाँले फोन गरेसँगै हुन्छ तपाईँले सक्नुहुन्छ भने कृपया हेल्प गर्नुहोस् भनेर यति मात्र भनेको। भर्खरैको कुरा हो, धेरै पनि भएको छैन, एक घन्टा अगाडि उहाँसँग कुरा भयो। अनि हामी अमिता गुरुङ आफ्नो सहयोग लिएर आउँदै हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। रोसनको घरमा आएका छौँ, उहाँलाई थाहा पनि छैन हामी आएको। अमितालाई पहिला welcome गरौँ, उहाँको सहयोग लिएर त रोसनका लागि सहयोग लिएर अमिता गुरुङ आउँदै हुनुहुन्छ। हामी जाउँ, अमितालाई welcome गरौँ अनि एकैचोटि उहाँसँगै हामी रोसनलाई भेट्नेछौँ र उहाँको परिवारसँग भेट्नेछौँ। पहिलो सहयोग यो रोसनको परिवारका लागि अमिता गुरुङ ठ्याक्क गाडीमा हुनुहुन्छ, हामीले उहाँलाई भेटौँ। अमिता बहिनी पनि आउनुहुन्छ, नमस्ते।
हजुर नमस्ते। हजुर
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
भिडियो हेर्नुभयो?
हजुर हेरेँ एकदम।
कति बेला हेर्नुभयो?
मैले हिजो बेलुका हेरेँ।
त्यो भिडियो हेरेपछि मनमा के लाग्यो अमिता?
अब उहाँको भिडियो हेरेर एकदम दुःख लाग्यो है।
हजुर,
अनि पछि अब यहाँसम्म पुगेँ उहाँको भिडियो हेरेर उहाँलाई अलिकति भने सहयोग हुन्छ कि म यसो कलेज पढेँ नि अब केही कुरामा अब पैसा खर्च हुन्छ कहिले केमा, त्यसको त्यो खर्चलाई अब हुन्छ नि कटाएर उहाँको लागि।
कटाएर मेरो सानो थोरै मैले अन्य ठाउँमा खर्च गर्ने पैसाले उहाँलाई केही हुन्छ भने है।
हजुर मेरो बहिनी र हजुर मेरो बहिनी र मेरो बहिनीको तर्फबाट अलिकति सहयोग गर्न आएको। हजुर
फुच्चु नेपाली बोल्न आउँछ?
बस ठिकै आउँछ।
कति आउँछ?
ठिकै।
ठिकै आउँछ। हेर्नुभएको थियो तपाईँले नि भिडियो?
हजुर।
हेरेर रुनुभयो? सधैँ हाँस्ने अमिता, अमिताको बहिनी, अनि भिडियो हेरेर रुनुभयो,
बस रुनु भएन, त्यस्तो माया लागोस्।
माया लागेको है? कसरी ऊ भयो होला?
बिचरा उसले फर्स्टमै हो कि बिचरा अब भिडियो आएछ भनेर हेरेको थियो बिचरा।
अनि।
अनि पछि दिजु आऊ हेरौँ भन्यो। बिचरा उसलाई बिचरा कस्तो माया लाग्यो, उसले मलाई नै के दिजु सपोर्ट गर्न पाउँछ भनेर बिचरा उसले भनेको थियो।
ए
अनि मैले अँ पाउँछ भने, अनि हाम्रो ड्याडीलाई भने, अनि गर न तिमीहरू खुसी हो, अब तिमीहरूले त्यति अब धेरै नभए नि अलिकतिले दिए नि राहत हुन्छ भने त है, अब किन नगर्ने भनेर भन्नुभयो। अनि हस् हुन्छ।
हामी जाऊँ रोसनकोतिर, अनि त्यसपछि रोसनलाई भेटौँ, रोसनसँगै रीतालाई पनि भेटौँ। चटपट बनाउँदै हुनुहुँदो रहेछ रीताले चाहिँ, उतापट्टि चटपट बेच्नुहुन्छ उहाँ।
नमस्ते, सन्चै हुनुहुन्छ?
रीता, तपाईँहरूलाई सहयोग गर्न आउनुभएको उहाँहरू चिन्नुभयो? चिन्नु भएन होला। ल आउनुहोस्, भित्र बसेर कुरा गरौँ। रोसन, सन्चै रोसन, कस्तो लागिरहेछ?
नमस्ते। हजुर
भिडियो हेर्नुभयो नि तपाईँले तपाईँको आफ्नो भिडियो?
हजुर हजुर।
यतापट्टि अमिता चिन्नुहुन्छ?
नमस्ते बहिनी।
हाई।
हजुर नमस्ते।
अमितालाई चिन्नुहुन्छ?
हजुर।
ल बस्नु त, बस्नु। ल बहिनी पनि बस्नु। रीताले चाहिँ चटपट बेच्नु हुँदो रहेछ। चटपट रीताले बेच्ने, मम्मीले चाहिँ के गर्नुहुन्छ?
मम्मीले यही हो दोकान, हजुर दोकानहरू हेर्ने अनि त्यस्तै घरायसी कामहरू गर्ने बस्ने त्यस्तै छ।
मम्मीले सिलाउने है। तपाईँलाई चाहिँ फोन आएन होला, किनभने त्यहाँनिर तपाईँको नम्बर मैले राखिनँ।
हजुर हजुर।
तर धेरैजनाले के इच्छा व्यक्त गर्नुभयो भने हामीले पनि सहयोग गर्नु पाए रोसनका लागि केही खुसी मिल्थ्यो होला यो जोडीका लागि है। धेरै दुःख गरेर आउनु भएको रहेछ मम्मीले। मम्मीलाई हेरेर धेरैजनाले भन्नुभयो हामी रोयौँ भनेर भन्नुभएको थियो। रोसन, मम्मीको नम्बर थाहा छ?
मम्मीको नम्बर पनि खासै मुख सेभ हुने हुनाले मम्मीको नम्बर खासै याद हुँदैन के।
मम्मीको नम्बर मलाई थाहा छ। अहिले चाहिँ मैले भर्खरै मम्मीलाई फोन गरेको थिएँ, मम्मी चाहिँ यहाँ हुनुहुँदैन है।
हजुर हजुर, बाहिर जानुभएको छ।
रीता, रीता आउनुहोस् एकछिन। दर्शक महानुभावहरू, रीताको मम्मीको नम्बर धेरैजनाले खोज्नु भएको रहेछ। 9814192388 उहाँको मम्मीको नम्बर। इङ्ग्लिसमा पनि भनौँ 9814192388 मम्मीको नम्बर। रीता आउँदै हुनुहुन्छ। रीता,
हजुर।
तपाईँलाई घरबाट फोन आएको थियो?
हजुर।
गाली गर्नुभयो होला?
गर्नुभएको थिएन।
के भन्नुभएको थियो?
के हुन्छ अरे युट्युब यतो युट्युबमा किन हालेको त नि, त्यो के कारणले हो भन्नुभएको थियो।
बस्नु।
अनि मैले यस्तो यस्तो भयो, खुट्टाको अपरेसन गर्ने हो, अनि त्यसै त्यो भएर भन्दै।
अनि त्यसपछि गाली त गर्नु भएन?
गर्नु भएन।
रोशनले त मलाई गाली गर्यो भने जस्तो कुरा गर्नुभएको थियो। अलिकति तनाव भयो होला।
ऊ धेरै बोलेको थियो नि त, अनि त्यो भएर के
हजुर, त्यस्तै।
ए
ऊ के भन्छ अरे, अब म बिहान बिहान 5 बजीतिर क्या फोन गर्नुभएको माइजूले।
बिहानै फोन गर्नुभयो?
हजुर, अनि गर्नुभयो, अनि भाउजूले हजुरलाई यस्तो यस्तो भयो, के भन्छ अरे त्यो युट्युब च्यानल फाल्न भन्नु थियो। अनि मैले चाहिँ के भन्छ अरे अब फाल्न मिल्दैन होला नि भने, अनि मिल्छ भने जसरी भए नि फाल्न पठाउनु भन्नुभएको थियो क्या।
ए
अनि पछि फेरि अनि मम्मीले गर्नुभयो 10 बजीतिर। अनि के भन्छ अरे किन हालेको यस्तो, किन हाल्नुभयो, किन हालेको भन्नुभयो। अनि मैले चाहिँ के भन्छ अरे त्यही अब खुट्टाको अपरेसन।
खुट्टाको अपरेसन गर्नका लागि केही कतैबाट सहयोग आउँछ कि भनेर यसरी हालेको भनेर भन्नुभयो।
हजुर हजुर,
चिन्नुहुन्छ उहाँहरूलाई?
युट्युबमा हेरेको थिएँ।
ए अमिताहरूलाई युट्युबमा हेर्नुभएको।
हजुर
उहाँहरूले चाहिँ तपाईँहरूलाई, तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ होइन, तपाईँ पनि धेरै काम गर्न सक्नुहुन्न, रोशनले काम गर्न सक्नुहुन्न, मम्मी एक्लैले कमाउने कति पुग्छ र भनेर थोरै भए पनि तपाईँहरूलाई, रीतालाई अनि त्यसपछि रोशनलाई, मम्मी त अहिले हुनुहुन्न, तपाईँहरूलाई थोरै भए पनि आफ्नो ठाउँबाट उहाँहरूले खर्च गर्ने पैसा कति मेकअप गरेर खर्च, अघि मैले सोधेको थिएँ किन सहयोग गर्न आउनुभएको भनेको, कति मेकअप गरेर कति के गरेर फुर्मास गरेर खर्च गर्ने पैसा हामीले गर्दा उहाँहरूलाई केही हुन्छ, थोरै भए पनि केही सहयोग मिल्छ भनेदेखि हामी सहयोग गर्न तयार छौँ भनेर आउनुभएको।
हजुर हजुर
बुझ्नुभयो?
हजुर,
त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनीहरूले चाहिँ जुन मेरो के भन्छ अवस्था हेरेर सहयोग गर्न आउनु भएको छ, उहाँहरूको लागि चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ है।
हजुर,
कस्तो लाग्यो अमिता अहिले यहाँ भेट्नुभयो, त्यो अवस्थादेखि अहिले यो अवस्थासम्म? हुन त पहिल्यै नै देखेँ भनेर भन्दै हुनुहुन्थ्यो होइन, यहीँ नजिकै बस्नुभएको तपाईँ?
हजुर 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 हजुर, म यहीँ पहिल्यै सानैबाट यहीँ बसेको, फुपूसित बसेको थिएँ। अनि उहाँलाई देखिरहेको थिएँ, मैले देखिरहेको थिएँ। अहिले अनि अब अस्ति जस्तो अब मिडियामा त्यसरी देख्दा अलि नरमाइलो पनि लाग्यो, कस्तो अप्ठ्यारो लाग्यो।
हजुर।
अनि अहिले आज हजुर
ए यस्तो अलिकति यस्तो रहेछ भनेर अनि त्यसपछि आउनुभयो सहयोग गर्नलाई।
हजुर हजुर, पहिला सानो थिएँ त्यति कस्तो अब त्यति थाहा हुन्थेन नि त। अनि अहिले चाहिँ अब हजुरहरूले अब मिडियाको तर्फबाट एकदम यस्तो सबै भनिदिनु भयो, अनि त्यसो थाहा भयो, अलि मन नरमाइलो लाग्यो। अनि उहाँहरूलाई भेट्न आएको।
सधैँ हाँस्ने अमिता एकदमै दुखी भयो है भिडियो हेरेपछि। सानो, तपाईँलाई कस्तो लाग्यो?
हजुर। उस जस्तो खुसी लाग्यो।
खुसी लाग्यो यहाँ आउनु पाउँदा? भेटेर झन् खुसी लाग्यो है।
हजुर।
तपाईँले दिने कि दिदीले दिने पैसा?
उस हामी दुइटै दिने हो।
ए ल हुन्छ, तपाईँहरू दुवैजनाले दिनुहोस् है। ल दिनुहोस् त।
तिम्रो पकेट, तिम्रो पकेट, तिमीले निकाल न, तिम्रो पकेट,
हजुर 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 कि हजुर हजुर निकालेछु न।
तिम्रो पकेटबाट झिका।
होइन, अर्कोमा छ।
अर्कोमा छ पकेट।
सायद रोशनले खोजे जस्तै हुन्छ होला तपाईँको हात केही समयसम्म होइन, तपाईँको हात खुट्टा अलिअलि चल्ने व्यवस्था धेरैजनाले सहयोग गर्नुभयो भने पक्कै हुन्छ होला।
आशा छ, आशा छ, आशा राखेको छु।
हुन्छ, आशा राख्नु भएको छ है।
हजुर, के अब यस्तै प्रकारले सहयोग हुँदै गयो भने चाहिँ मैले केही न केही गर्न सक्छु, आफ्नो फ्यामिलीलाई चाहिँ मैले चाहिँ पाल्न सक्छु जस्तो फिल भइरहेछ अहिले चाहिँ भनौँ न।
अलिअलि मैले यदि मेरो यो हात खुट्टाको उपचार भयो भनेदेखि मैले केही गर्न सक्छु जस्तो लागेको छ अहिले चाहिँ।
अहिले म करिब एक वर्षदेखि चाहिँ मिडियाको तिर पनि, मिडिया लाइनतिर पनि आबद्ध थिएँ।
हजुर
नचाहँदा नचाहँदै पनि छोड्नुपर्ने स्थिति आयो, त्यही भएर मैले चाहिँ अहिले स्थगित गरेर बसेको छु भनौँ न।
हजुर,
अहिले अपर्च्युनिटीहरू धेरै आएको छ, ठाउँ ठाउँमा बोलाउनुहुन्छ, तर यातायातको समस्याले गर्दाखेरि म जान पाउँदिनँ भनौँ न।
त्यही त्यो कारणले जानु पाउनुहुन्न।
हजुर,
हुन्छ, तपाईँहरूले ल्याएको सहयोग चाहिँ अब
तिमी र मैले यसरी
रोशन र सँगै रीतालाई एकैचोटि दिउँ है। रोशनलाई लिएर आउनु मिल्छ?
उसलाई दिए पनि भइहाल्यो।
भयो, उसलाई दिए नि हुन्छ।
पक्रिनुहोस् है। ल कति छ यहाँ?
कति छ?
10,100 हो।
10,100 रुपियाँ पहिलो सहयोग तपाईँहरूलाई अमिता र अमिताको बहिनीकोबाट आएको छ है।
Thank you, thank you.
के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ मैले शब्दले बयान गर्ने ठाउँै छैन।
हजुर
जुन उहाँहरूले चाहिँ यो अभियान चाल्नु भएको छ, मलाई मात्रै नभएर म जस्ता दुःख पीडित पर्ने व्यक्तिहरूलाई सहयोग गर्दै आउनु भएको छ, उहाँलाई त भन्ने ठाउँै छैन भनौँ न, शब्दै छैन भनौँ न।
त्यही त नि, त्यही त रोशन, धेरैजनालाई होइन नेपाली दुःखमा परेको हेर्न चाहँदैनन्, किनभने मेरो कारणले मेरो थोरै पैसाले पनि उनीहरूलाई राम्रो हुन्छ भनेदेखि बरु म यो खर्च कटाएर बरु यो पालिको म चाड मनाउन्न, त्यो बाबुलाई राम्रोसँग उपचार गरिदिन पाएँ म खुसी हुन्थेँ भनेर धेरैजनाले कति धेरै पैसा कट्टी गरेर फुर्मास गर्ने पैसा लिएर तपाईँहरूलाई यसरी सहयोग गरिरहनु भएको छ है। मलाई पनि फोन आएको थियो, रोशनको खुट्टा यदि सन्चो हुने हो भने हामी पनि सहयोग गर्छौँ भनेर भनिरहनु भएको थियो।
हजुर, जतिले सहयोग गर्नुभएको छ, सहयोग गर्न लाउनु भएको छ, उहाँलाई म एकदम हृदयदेखि नै thank you so much भन्न चाहन्छु।
अरू त त्यस्तै हो होइन, तपाईँले कमेन्ट पनि पढ्नुभयो होला, रीता र तपाईँलाई, रीतालाई एकदमै धेरै सबैजनाले माया गर्नुभएको छ, यस्तो अवस्थामा पनि कति धेरै माया गर्ने भनेर भनिरहनु भएको छ है रीता?
हजुर हजुर,
हजुर।
अब खुसी, अब सधैँ खुसी है, कहिले पनि नछुटो साथ भनेर भनिरहनु भएको छ सबैजनाले, सायद नछुट्ला
हजुर। हजुर। हजुर, छुट्दिनँ पनि।
है रीता? राम्रोसँग बस्नुहोस्, अझ धेरै तपाईँहरूलाई सहयोग आओस् होइन। केही भन्नु छ अमिता?
तपाईँहरू जहिले नि अब यसरी खुसी भएर बस्नुहोस् है। अनि कहिले अब यस्तो केही पिरहरू नमानी है, अब यस्तो दुःखको कुराहरू नसम्झी अब आफ्नो लाइफ राम्ररी जिउनु है।
हजुर।
अनि पछि केही समस्या पऱ्यो भने हामीलाई नै भन्नु, हामी हजुरलाई हेल्प गर्न एकदम तयार छौँ। अहिले हामीलाई यति रकमले तपाईँहरू के अरे केही नभने अलि राहत त हुन्छ भनेर हामीले आफ्नो अलिअलि पकेट मनी बचाएर तपाईँहरूलाई दिएको हो।
हजुर।
त्यही भन्छु।
पक्कै पनि उहाँको उपचार हुनेछ, थोरै थोरै पैसाले गर्दा पनि कति कुराहरू अड्किन्छ, त्यही कुराहरू अड्केका कुराहरू पनि अब सामान्य होलान् होइन।
हजुर हजुर हजुर।
बाबु बोल्ने, धेरै धेरै खुसी हुनुहोस् भन्नु त।
हजुर। उस तपाईँहरू धेरै खुसी हुनुहोस् अनि ह्याप्पी हुनुहोस्।
अब सानो रोशन पनि आउनेवाला छ होइन, अनि त्यसपछि राम्रोसँग भइदियोस् भन्नु त।
हजुर।
बुझ्नुहुन्छ? बुझ्नुहुन्न, उहाँले नेपाली कम बुझ्नुहुन्छ किनभने है छैन।
हजुर।
के भन्ने उहाँलाई लास्टमा?
हजुर।
दादालाई के भन्नु, दादालाई केही मेसेज?
मेसेज उस दादालाई उस ह्याप्पी हुनुहोस् अनि यस्तो पछि यस्तो होस्, यस्तो राम्रो होस्, यस्तो हुनुहोस्।
अच्छा, राम्रो होस्, सन्चो होस् होइन दादा, एकदमै
हजुर।
छिटो सन्चो हुने,
एक्टिभ हुनुहोस् छिटो है।
अनि कन्फिडेन्ट हुनु।
सबै फ्यामिलीलाई ह्याप्पी राख्ने भन्नु।
हजुर, अनि फ्यामिलीलाई चाहिँ राम्रोसँग पाल्नुहोस् है, त्यति भन्ने हो, मैले भनिदिएँ तपाईँको है।
त्यति हो।
रीता, अन्त्यमा केही भन्नु छ तपाईँलाई अरू उहाँहरूलाई, अनि त्यसपछि अरू धेरैजना तपाईँलाई हेरेर बस्ने, तपाईँहरूको यो मायालाई एकदमै धेरै माया गर्नुहुनेलाई
हजुर। के भन्ने
के भन्ने हो म त है,
भन्ने आउँदैन त।
अलिकति चाहिँ ऊ चाहिँ अलिकति मिडिया उसमा अलिक फर्स्ट टाइम फेस गरेको हुनाले अलिकति अड फिल गरेछ भनौँ न।
अलि बोल्न अलि अप्ठ्यारो लागिरहेको छ है, भन्नुहुन्छ?
हजुर हजुर
म तपाईँलाई कहिल्यै छोड्दिनँ बुढा भन्नु न।
भयो। म तपाईँलाई कहिले पनि छोड्दिनँ बुढा।
हस् रोशन,
हजुर, यस्तै साथ सपोर्ट जुनीभर रहिरहोस्, मैले यही आशा गरेको छु। अरू के भन्छु,
हस् धेरै धेरै धन्यवाद रोशन, सबैजना धन्यवाद भन्नुहोस्। अब
सबैजनालाई धन्यवाद। यहाँसम्म दुःख गरेर, यहाँसम्म दुःख कष्ट गरेर मलाई भेट्नको निम्ति आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पनि भन्न चाहन्छु कि तपाईँहरूलाई चाहिँ कुनै एनाउन्समेन्ट चाहिएको छ भने मलाई सम्पर्क गर्नु होला भन्न चाहन्छु।
तपाईँलाई काम चाहिएको छ हो, तपाईँलाई रोशनलाई धेरै काम चाहिएको छ, त्यसैले रोशनले बारम्बार भनिरहेको हुन्छ म स्कुटर चलाउन सक्यो भने पनि केही गर्न सक्थेँ, मलाई स्कुटरको चलाउन जान्छु, म स्कुटर चार पाङ्ग्रे स्कुटर भयो भने मैले केही गर्थेँ कि भनेर अस्ति रोशनले भनेको, मैले त्यो कुरा सम्झिरहेको छु रोशन। मैले तपाईँले केही गर्न सक्नुभयो भनेदेखि साँच्चै नै तपाईँको परिवार खुसी रहनेछ है।
अब नयाँ सदस्यको पनि आगमन हुँदैछ, त्यसैले अब के भन्छ, बुवाले गर्ने कर्तव्य चाहिँ निभाउनु कोसिस गरिरहेको छु।
है, नयाँ सदस्यको पनि आगमन हुँदैछ। ल हस् रोशन, धेरै धेरै धन्यवाद तिनीहरू सबैजनालाई म
अन्त्यमा के भन्न चाहन्छु भने जति पनि मेरो साथी टिभी हेरेर बस्नु भएको छ उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यहाँसम्म आएर र दाइलाई बारम्बार फोन गरेर मेरो निम्ति मेरो दुःख कष्ट बुझेर चाहिँ दाइलाई बारम्बार फोन गरेर चाहिँ मलाई सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। हस्, thank you.
हस्, धन्यवाद।
हर पलको सहयात्री मेरो साथी टिभी।